मह शुद्ध छ कि छैन कसरी जाँच्ने त? यो पृथ्वी लोकको अमृत भनेकै मह हो, तर खान जानेन भने बेफाइदा पनि गर्न सक्छ। मह नै नदेख्ने र नखाने त सायद कोही पनि हुनुहुन्न होला, तर महको गुण, विशेषता तथा खाने सही तरिका सबैलाई थाहा नहुन सक्छ। शुद्धता जाँच्ने तरिका र प्रयोग विधि जान्नको लागि अन्तिमसम्म सुन्नुहोला। हाम्रो पुर्खाहरू महको अद्भुत गुणहरूको बारेमा राम्रोसँग परिचित थिए। सिद्ध र आयुर्वेदले महलाई प्रकृतिले दिएको अमृतको रूपमा व्याख्या गरेको छ। महको विषयमा आयुर्वेदमा उल्लेख गरिएको कतिपय कुराहरूलाई आधुनिक विज्ञानले परीक्षण गरेर पुष्टि समेत गरिसकेका छन्। महको नियमित सेवनले शरीरमा स्फूर्ति बढाएर रोग लाग्नबाट बचाउँछ। तर महत्त्वपूर्ण बुझ्नै पर्ने कुरा के छ भने सेवन गर्ने मह काँचो तथा शुद्ध हुनै पर्छ। अहिले बजारमा प्रशोधन गरिएका विभिन्न थरीका महहरू पाइन्छन्। झट्ट हेर्दा उस्तै देखिए पनि प्रशोधन गरिएको मह स्वादको लागि त मिठै हुन्छ, तर स्वास्थ्यको लागि फाइदा गर्दैन, किनकि प्रशोधनको क्रममा उमालिन्छ र उमालिएको मह स्वास्थ्यको लागि हानिकारक हो। अझ कारखानामा समेत विभिन्न रासायनिक पदार्थको प्रयोग गरेर मह बनाइएको पाइन्छ, जुन स्वास्थ्यको लागि फाइदाको सट्टा घातक हुन जान्छ। मह कदापि पकाएर खानु हुँदैन, किनकि महमा पाइने कतिपय तत्त्वहरू निश्चित तापभन्दा माथि पुगेपछि विषको रूपमा परिणत हुन्छन्, जसको कारण फाइदाको सट्टा समस्या झेल्नुपर्ने हुन सक्छ। त्यसैले काँचो मह अर्थात् प्रशोधन नगरिएको मह मात्रै स्वास्थ्यको लागि लाभकारी हुन्छ। मह बिहानको समयमा सेवन गर्नु उत्तम हुन्छ। बिहानको समयमा मनतातो पानीमा घोलेर सेवन गर्दा दोब्बर फाइदा गर्छ। मह शुद्ध छ कि छैन भनेर जाँच्नको लागि सिसाको ग्लासमा तातो पानी राख्ने र चम्चाको सहायताले माथिबाट मसिनो धारो गरेर मह ग्लासमा हाल्ने। यसरी हाल्दा शुद्ध मह भए महको धारो नछुटी सिधै पिँधमा पुगेर थुप्रिन्छ र पानीको रङ्ग उस्तै रहन्छ। मिसावट भए टुक्रा टुक्रा भएर पक्लिँदै तल झर्छ र पानीको रङ्ग तुरुन्तै बदलिन्छ। महको थोपा औँलामा राख्दा शुद्ध भए फैलिएर जाँदैन। महलाई पातलो कागज वा टिस्यु पेपरमा केही बेर राख्दा शुद्ध मह भए मुनि चिसो रसायन देखिँदैन वा आउँदैन, तर मिसावट भएको मह भए एकैछिनमा मुनि चिसो देखिन्छ। प्लेटमा पाउरोटी राखेर त्यसमाथि एक चम्चा मह राख्दा शुद्ध मह भए जस्ताको त्यस्तै रहन्छ र मिसावट भए पाउरोटी भिज्छ। महको नियमित सेवनले रक्त सञ्चार प्रणाली र रगतको रासायनिक गुणमा सन्तुलन ल्याएर शरीरलाई ऊर्जावान वा फुर्तिलो बनाउँछ। महलाई तातो पानीमा घोलेर पिउनाले रगतमा हेमोग्लोबिनको मात्रा बढाउँछ, जसले गर्दा रक्त अल्पता हुनबाट बचाउनुको साथै थकान महसुस हुने, स्वाँस्वाँ हुने, उदासीपन महसुस हुने जस्ता समस्या समाधान हुन्छ। महको सेवनले रक्तचाप सन्तुलनमा राख्न मद्दत गर्छ। योग तथा साधना गर्नेहरूलाई दैनिक मह सेवन गर्नु अति राम्रो हुन्छ। योग अभ्यास सुरु गर्नुभन्दा अगाडि मनतातो पानीमा एक चम्चा मह घोलेर पिउनाले पुरै शरीर सक्रिय हुन्छ। दम र कफको समस्यामा दैनिक मह सेवन गर्नु उत्तम हुन्छ। महको सेवनले रोग प्रतिरोधक तत्त्वहरू बढाउँछ, जसले हानिकारक सूक्ष्म जीवाणुहरूसँग लड्नको लागि शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ। एक अनुसन्धानले एन्टिबायोटिक औषधिले समेत असर गर्न नसकेको ब्याक्टेरियासँग लड्नको लागि मह प्रभावकारी हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। महमा iron, copper, calcium, potassium, magnesium, phosphorus, zinc लगायत थुप्रै भिटामिन तथा खनिज तत्त्वहरू हुने भएकोले नियमित महको सेवन गर्नु अत्यन्तै फाइदाजनक हुन्छ। तर गलत तरिकाले सेवन गर्दा फाइदाको ठाउँमा नोक्सान बेहोर्नु पर्ने हुन सक्छ। महमा सहायक ब्याक्टेरियाहरू समेत प्रशस्त हुने भएकोले पाचन प्रणालीलाई चुस्त दुरुस्त राखेर कब्जियत, पेट फुल्ने तथा ग्यास्ट्रिक जस्ता समस्या आउनबाट बचाउँछ। चिलाउने तथा छाला सम्बन्धी रोगमा काँचो मह लगाउँदा छाला रोग ठिक हुन्छ। 2 चम्चा महमा 10 दाना कालो मरिचको धुलो राखेर बिहान खाने गर्दा रुवाखोकी तथा नाक बन्द हुने समस्या दूर हुन्छ। एक गिलास पानीमा चिया चम्चाले 4 चम्चा अदुवाको रस र 4 चम्चा मह, 2 चम्चा कागतीको रस राम्रोसँग घोलेर पिउने गरेमा चिसोले समात्ने समस्या कहिल्यै आउँदैन। शुद्ध मह र कागतीको रस बराबर भाग मिसाएर अनुहारमा दल्ने र 20 मिनटपछि चिसो पानीले धुने गरेमा अनुहारमा भएको कालो दाग हटेर जान्छ। मनतातो पानीमा 2 चम्चा मह र आधा चम्चा दालचिनीको धुलो घोलेर चियाको रूपमा पिउने गरेमा रोग प्रतिरोधी क्षमता बढाउँछ, क्यान्सरको जोखिम कम गराउँछ, पेटको अल्सर ठिक हुनुको साथै कोलेस्ट्रोल बढ्न दिँदैन र मुटु स्वस्थ राख्न मद्दत गर्छ। 2 चम्चा महमा 1 चम्चा अमलाको रस हालेर खाने गरेमा महिलाहरूको अनियमित महिनावारीको समस्या समाधान हुन्छ।
त्यति मात्रै होइन, अमलाको रसमा मह मिसाएर खाने गरेमा पेटको सबै रोग, पाचन समस्या तथा कब्जियतबाट छुटकारा हुनुको साथै आँखाको ज्योति तेजिलो बनाउँछ। बेलुका सुत्नु अगाडि एक गिलास मनतातो दुधमा 2 चम्चा मह घोलेर पिउने गरेमा तनाव दूर हुन्छ, राम्रो निन्द्रा लाग्छ, नर्मस हुने समस्या हटेर जानुका साथै दिमागलाई तेजिलो बनाउँछ। यी लगायत महका अनगिन्ती अरू पनि फाइदाहरू छन्। यहाँ ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के छ भने काँचो तथा शुद्ध महको प्रयोग मात्रै स्वास्थ्यको लागि हितकारी हुन्छ। महलाई उम्लिएको पानीमा हालेर अथवा पकाएर सेवन गर्नु हुँदैन। घिउ र मह बराबर मिसाएर खानु हुँदैन र 1 वर्षभन्दा मुनिको बच्चालाई मह खुवाउनु हुँदैन। स्वास्थ्यको दृष्टिले उत्कृष्ट लोकल सामानहरू मात्र पाइने काजु गार्डन होलसेल पसल पेप्सी कोलामा काँचो तथा शुद्ध मह लिनेहरूको भिड लाग्ने गरेको छ। अत्याधिक मागको कारण चाहे जति उपलब्ध गराउन नसके पनि ग्राहकको हात खाली नफर्काउने गरी वितरण गरिरहेको छ। महको बारेमा महत्त्वपूर्ण जानकारी पाउनु नै भयो। यदि कुनै जिज्ञासा भए कमेन्टमा लेख्न सक्नुहुनेछ। धन्यवाद।